सपना मल्लको सन्दर्भमा भन्नुहुन्छ भने एउटा कुरा के हो भन्दाखेरि ठिक छ, हामीले ल्यायौँ, त्यो अलग कुरो हो। अब समिति छँदैछ, समितिले जे गर्नुपर्ने हो गर्नु योग्य अयोग्य त्यो कुरो हो। संविधान कानुनले त भनेको छैन, तर उहाँहरूले भन्नुहुन्छ भने त thanks, उहाँहरूको त्यो राख्ने नराख्ने उहाँहरूको कुरो हो, उहाँहरूले भन्नु। तेस्रो कुरो के हो भनेदेखि स्पेसली म कहाँनिर परेँ भने जब दामोदर श्रीमानको बेला थियो, उहाँ चाहिँ प्रधान न्यायाधीश भइसक्नु भएको थिएन। उहाँले के भन्नुभयो भनेदेखि मैले जहिले पनि हेर्नुहोस् 28 जनामा जो 5 जना महिला थिए, मैले खिलराज श्रीमानलाई रातो दिन कराएर ए यो नियुक्तिमा 10 जना महिला त ल्याइदिनुहोस्, 10 जना महिला ल्याइदिनुहोस् न यो नियुक्तिमा, पुनरावेदनको नियुक्तिमा भन्दाखेरि मरेर 5 जना दिनुभयो। तिनै 5 जनाको पनि जब उड्यो। अहिले 7 जनामा छ, पहिले 12 जना जस्तो थिए, अहिले 7 जनामा उड्यो, त्यो अवस्था भयो। अब सपना मल्ललाई त्यतिखेर चाहिँ केही वकिलहरू जो वरिष्ठ छन् महिला, तिनलाई सोध्न लगाएको, को आउने को नआउने भनेर सोध्न लगाएको। पुष्पा भूषालले तपाक भनिन्, म त पुरै राजनीतिमा छु, त्यहाँ त म जानै सक्दिनँ भने। सपनाजीलाई सोधेको, मेरो ब्याकग्राउन्ड भनेको त को हो, कानुन हो, म त जहाँ पनि त्यहाँ कन्स्टिट्युसन लेख्न गएँ, थोरै चाहिँ म त्यहाँ कार्यकर्ता भएको हो भन्ने कुरा आयो, त्यतिखेरै आएको थियो कुरा। त्यसपछि अब अर्कै मोडियो, के भयो सकियो। अब यो कन्सेप्ट हामीमा रहिरह्यो। अहिले के छ भन्नुहुन्छ भने नेपालमा हिजो पनि मैले भने कतिपय सम्मेलनमा जाँदा तिमीहरूको न्यायाधीशको सङ्ख्या कति? 7 जना, 5 जना, 2 जना, 3 जना। हामी त हास्यास्पद हो। मलेसिया जस्तो अथवा देखिने सानो एउटा कतारहरू जस्तो मुसलमानको कन्ट्रीमा जहाँ चाहिँ पुरै बुर्का लाएर हिँड्नुपर्छ, अफगानिस्तानमा जहाँ गोली चलेर उ भएर छ त्यहाँ पनि त्यत्र त्यत्र महिला न्यायाधीशहरूको सङ्ख्या छ। खै त समानुपात खै भयो त भन्ने कुरा आयो। अब त्यसपछि के क्रममा आयो भने अब महिला न्यायाधीश ल्याउने कुरो आयो, पहिलेदेखि चर्चा चलिरहेको थियो। अब हामीले महिला न्यायाधीश ल्याउनु पर्ने को, म पनि कसरी आएँ, थोरै म यसै हावाभरमा त आएको होइन, मैले पनि 30 वर्ष 31 वर्ष प्र्याक्टिस गरेर वरिष्ठ भएर म आएको हो, होइन? कैयौँ लेखहरू लेखेर दुनियाँभर गरेर म आएको, त्यसै त आउन पाइँदैन, गरिमामय संस्था हो। अब त्यसको अवस्थामा चाहिँ के आयो भन्दाखेरि एउटा सभासदको कुरा आयो, तर जीवनभरि त्यो महिलाले के काम गरेको छ हामीले मूल्याङ्कन गरेर हेऱ्यौँ। यो त होइन, ल्याउनलाई त मन्त्री र पहिलेको निर्भर प्रमाण जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँले इन्कारै गर्नुभएको थियो, मान्नु भएको थिएन। एकदम मैले हिजो पनि भने उहाँहरूले मान्नु भएको थिएन। तर अब उसले जीवनभर के काम गर्यो त्यो हामी हेर्नु, उसले दुनियाँभरको महिला सम्बन्धी नजिर बनाएको पाइयो, नजिरहरू कायम गरेको देखियो, उसका कामहरू लदेखि बाहिर छैनन्। त्यहाँ पनि के संविधान बनाउने कानुन बनाउने काम गरेको हामीले देख्यौँ। अब मैले भने कालखण्डका कुरा हो, कतिपय कल्याण श्रीमानहरूले पनि व्याख्या गर्नुभएको छ कि भारतमा कम्युनिस्ट पार्टीको लिडर भएको व्यक्ति, त्यसलाई चाहिँ मिनिस्टर पनि भइसकेको व्यक्तिलाई भारतमा नेहरूको बेलामै कसको बेलामा तिमी आऊ भनेर न्यायपालिकामा बोलाएर प्रधान न्यायाधीशसम्म बन्यो। त्यस्तो छ, ठाउँ ठाउँमा बनेको छ। त्यसैले राजनीतिक विचार छ, राजनीतिक विचार छ भन्दैमा न्यायपालिकामा नआउने कुरो आएन। सबका विचार हुन्छ, विचार नभएका त होइन। प्रश्न खालि त्यति भयो, सभासदलाई ल्याउने कि नल्याउने, कानुन बनाउनु नल्याउनु भन्नु। हामीलाई त अहिले जरुरै पर्यो नि त, हामीलाई के जरुरत पर्यो नि महिलाको वरिष्ठ पनि चाहियो, अनि एउटा चाहिँ के छ भने परिमार्जित भएको मान्छे पनि चाहियो। उसको जति योग्यताको प्रमाणपत्रहरू अरू कसैको थिएन। त्यसैले हामीले यो कुरालाई करिब करिब अन्डरमाइन नै गरेर मैले चाहिँ ल्याउँ भनेको। अब यस्ता खालका महिलाहरूलाई ढोका खुल्ला छ, फरक पर्छ नि। मैले सभासदै ल्याउनुपर्छ भने चाहिँ यहाँ होइन। अब अर्को कुरो पनि छ, 10 वर्षसम्मको ऊ नभइकन, पिरियड नभइकन बारले दिँदैन। एकजना वरिष्ठ हामीले बनायौँ नि उसको वीरगञ्जको, त्यो महिलालाई बारले दिएन। अब भन्नुहोस् त महिलाको सङ्ख्या यहाँ कति छ? यहाँ त महिलाको सङ्ख्या छैन। अनि अपरिहार्य रूपमा एउटा महिला पहिले मिरा आइन्, त्यसपछि उनलाई भयो, किनभने महिला रहनुपर्छ भन्ने हाम्रो लक्ष्य हो। र अब उनी आइसके, उनी कस्तो खालकी हुन् भने महिलाका लागि काम गरेको भएको हुनाले भोलि हामी अपेक्षा गर्छौँ, आश गर्छौँ। किनभनेदेखि नेपालमा सोच त यस्ता सोच छन्, अब के भनौँ, महिलालाई केही दिनुपर्छ भन्ने कुराको चाहिँ सोच मान्छेमा छैन। त्यसो भएको हुनाले चाहिँ भविष्यलाई हेरेर यिनले चाहिँ भोलि महिलाको हकमा केही काम गर्छन्।
महिलाको नियुक्तिमा यिनको प्रयास हुन्छ। जसरी मैले 5 जना न्यायाधीश जो गए, दिन रात खिलराज श्रीमानलाई जसरी भने महिलाहरू आउनुपर्छ भने त्यो खालको अपेक्षा चाहिँ हुन सक्छ।